ओ यहीँ बोले त। नपल्टी नपल्टी पल्टी पल्टी पल्टी।
ठिकै रेडी।
यहाँनिरबाट यस्तो निकाल्ने अनि यस्तो चाहिँ। Everyone welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि फेरि आज पनि ठुटो काट्ने होइन क्या, मैले बसिलो यता भाइले बन्चरो बोकेर होला। के हुन्छ घाम चाहिँ डेन्जर चर्को स्याहार त हेर्नु त, फेरि गाला पुक्कै हुनुपर्छ कि। टाउको पनि फेरि चिलाउनु थाल्यो यार। अघि भर्खर नुहाएर आएको अनि खानासाना खाएर नुहाएर हिजो बेलुका फेरि अरिङ्गल पोल्नु गएको, कस्तो डेन्जर भयो यार आम्मा। सो अहिले चाहिँ रातको 8:30 भइसक्यो, तर हामी चाहिँ यहाँनिर हेर्नु डेन्जर खालको हन्टिङ हानिसक्यो। अरू चाहिँ त्यहाँ माथि चाहिँ तिन भाइ चाहिँ, म चाहिँ यहाँनिर मस्त बाह्रमा यो बच्चाहरू निकाल्ने खाने यताउति यस्तै काम भइरहेको छ यस्तो। अनि यस्तो यस्तो दामी गुलियो छ नि फेरि हो। अनि माउ चाहिँ यहाँ पोल्ने क्या, डेन्जर सबै लामो हेर्नु यो त भएन नि यार, मिस्टेक भइहाल्यो नि। ए नपल्टी नपल्टी पल्टी पल्टी पल्टी, कत्रो छ क्या फेरि हो हेर्नु न, यो यत्रो पो छ, किन पल्टिरहेको छ यो? पर्खिनु ल, केले पढाउने यार। यो हिँड्न थाल्यो लामो बस्न यार। ल यो चाहिँ यस्तो बस्छ अनि यहाँनिरबाट यस्तो निकाल्ने अनि यस्तो चाहिँ यस्तो दामी छ नि। यो माउ थियो मेरो, माउ कहाँ भयो? माउ नै गायब भइहाल्यो नि यार। सो अब चाहिँ घरतिर जाने, 8:30 पनि भइसक्यो कि। अब गएर यो मजाले भुटेर खाने, यत्रो छ मस्त भुटेर खाइन्छ, त्यसपछि ड्याङ्ग सुतिन्छ अनि भोलि बिहान मात्रै गुड मर्निङ भन्छ है त। आगो पनि निम्दैन यार, डेन्जर खालको आगो। ओइ आगो निम्नु लाग्यो आमै, तर बल यार अहिले त फेरि। ल छिटाउँ हो छिटाउँ, यस्तो दामी। अरू चाहिँ माउ टिप्नु गएको छ। मलाई चाहिँ यहाँनिर यो हेर्नु लाग्छ कि कस्तो स्वाद पऱ्यो यार मलाई। आम्मामा ओभर मजा आइदिरहेछ। गुलियो छ क्या फेरि यो, यस्तो छ नि, यस्तो छ अनि यस्तो पर्फेक्ट। यहाँ हेर फेरि आएको त्यस्तै हुन्छ। फेरि हल्लाउन निस्केमा केडियाम्स
लु लु लु
आइन छोरा हो नि
फेरि। अँ खलक खलक हो।
यहीँ निकाल्दै लास्ट खाएर भुटौँ हातसम्म नै होला।
चप्पल साइड चप्पल साइड।
झनै आइगयो हतारालाई
लु त माछा किङ अनि इसै
एकछिन हो।
यो रबर ठिकै रेडी।
पट्टि पट्टि मजा। लु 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 भुटु भुटु।
ए भुटुम है भुटुम भुटुम राम्रै भुटुम है राम्रै भुटुम।
हामी चाहिँ यहाँ
ए छ मलाई
अरिङ्गाल भुट्दैछौँ है। कराई फेरि खतरा छ।
कराई एक्सपेन्सिभ खालको यो कसैले पनि किनै सक्दैन यसको कराई।
यस्तो गराइ भनेको यस्तो।
लु लु न पाक्यो न, घोट्यो घोट्यो घोट्यो।
पाक्यो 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 पाक्यो।
ओइ फाल फाल फाल, ओइ लात हालिदिउ न।
ए छिटो गराइ
ओइ
करै मारौँ करै मारौँ।
ओइ यहीँ बोले त। ठिक छ ठिक छ।
पाकेछ पाकेछ।
यहाँ त आम्मा कालै भएछ नि त।
ए मिठो भएछ यार।
यो चाहिँ मिठो भएछ, अलिक पाकेको छ यो चाहिँ। तर
अहिले चाहिँ दामी भएछ है।
कोही त गुलियो छ हौ।
त्यो चाहिँ माउ हो क्या केटा, दुधवाला परेर
अरू सबै तितो भइहाल्छ नि।
भाले चाहिँ तितो हुन्छ।
यिनीहरू त के हो?
कुनै
त्यो आची हो, आची बच्चाको।
कोही कोही त कस्तो तितो भएछ।
यहाँ सबै गुल्दैछ फेरि त, त्यो ढुक्क हुन।
लाइटर यहाँ फाल्छ मैले।
रात पनि खायो होला त्यसले मेरो। ल फाइनल त सिद्ध्यो, म सिद्ध्याउँदैन।
यहाँनिर क्या
ल
म त भुट्दै पनि रहेछ नि यार।
सिद्धियो, अब लागिन्छ घरतिर।
साका बोकेर लाग्यो हेर्न कति गयो भनेपछि हाम्रो ढङ्ग खाएको छ होइन।
अहिले तेरो नभने
यो चाहिँ काटेर लाने कि यतिको लाने?
ट्राई गर्नु।
सब गएर ठुटोहरू टुक्राइन्छ, त्यसपछि फेरि बोकेर जानु पऱ्यो यार। हात त मलाई झ्याउ लागिरहेको छ हिँड्नु पनि, ओभर झ्याउ लाग्नु थालेछ क्या। त्यही नै अब ठुटो टुक्राउनु ट्याक ट्याक गएर यसले हल्का तास्ने, त्यसले टुक्राउनु पनि पर्दैन क्या, माथिको त्यो के अरे साँभी निकाल्ने मात्रै हो, अरू केही पनि गर्नु पर्दैन। अब जानु पऱ्यो यार, एक दुई घन्टा एक घन्टा जति नै लाग्छ पुग्न नि, फेरि भाँडे पुग्न नि। तर वेदर चाहिँ दामी छ क्या,
एक घन्टा बढी बढी लाग्छ होला।
यस्तो वेदरमा त गएर मस्त पौडी खेल्नु पर्ने, अब यसरी हिँड्नु परिरहेछ। त्यही नै हो, लागिन्छ हामी चाहिँ। बाटो फेरि डेन्जर खालको छ सट्ट। सो अहिले चाहिँ 5 बजिसक्यो, अनि तल गएर हामी त फर्केर पनि आइसक्यो नि। ठेकी बनाएको, ठेकी नै बिग्रेर के भयो यार, एउटा आरी बनाइदिएँ, अनि अर्को चाहिँ यस्तो के भन्छ घिर्ने त्यस्तै के बनाइदियो। अहिले त घाम पनि ढल्किसक्यो, यतातिर चाहिँ घाम छ, अनि यतातिर माथि माथि कता हो कता हो घाम यतातिर लागिरहेछ। अनि बाख्रा चराएर मम्मी चाहिँ अघि नै बाख्रा लिएर जानुभएको रहेछ, अनि बाख्रा लिएर आइरहेछ अहिले चाहिँ। कस्तो डेन्जर चिसो पऱ्यो यार, तर दसैँ भर्खर कटिरहेछ, तिहार पनि सकेको छैन। कस्तो डेन्जर चिसो, आम्मा चिसो। अब कान छोपेर मजाले टोपी ओढ्नु पर्ने हुन्छ हाम्रोतिर त। तपाईँहरूकोतिर कस्तो त्यो चाहिँ कमेन्ट गरिदिनु होला। अहिले यस्तै नै हो भन्ने बेला भइसक्यो, यहाँ जाडोले के गर्नु, यस्तै छ।